अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई आजको यो सिकाइको विशेष कार्यक्रममा फेरि पनि स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। पक्का पनि हामीले लामो समयदेखि परमेश्वरको वचनलाई सँगै हेर्ने, सुन्ने, अध्ययन गर्ने र त्यसबाट सिक्ने प्रक्रियालाई निरन्तरता दिइरहेका छौँ। विश्वास गर्ने, वृद्धि हुने, जिउने र परिवर्तन हुने यी चारवटा मुख्य विषयभित्र रहेर 10-10वटा श्रृङ्खलालाई तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। हामी अहिले अन्तिम अर्थात् परिवर्तन हुने भन्ने विषयको पाँचौँ श्रृङ्खलामा आइपुगेका छौँ। आज हामी सेवा गर्ने व्यक्ति नै महान हो भन्ने सन्दर्भबाट केही कुराहरू सिक्न गइरहेका छौँ। आउनुहोस् आजको सिकाइलाई अगाडि बढाउँ। कल्पना गर्नुहोस् त एकचोटि, जब तपाईँ एउटा लामो लाइनको अगाडिपट्टि हुनुहुन्छ अनि एकाएक अगाडिको मानिसहरू पछाडि जानु पर्दछ घुमेर, अनि पछाडिका मानिसहरू चाहिँ अगाडि गए भने त्यस्तो परिस्थितिमा तपाईँलाई कस्तो लाग्दछ? सबै लाइनहरू चाहिँ पछाडि फर्किएको हुन्छ अगाडिको, अनि तपाईँ अगाडि हुनुभएको व्यक्ति चाहिँ पछाडि हुनुभएको हुन्छ र पछाडिका मानिसहरू पहिले जान्छ। तपाईँलाई थाहा छ, येशूले आफ्नो राज्यमा यस्तै गर्नुहुन्छ। उहाँले पहिलोलाई अन्तिम र अन्तिमलाई पहिलो बनाउनुहुन्छ। यो घटना, यो सन्दर्भ सायद तपाईँले थाहा गरिसक्नुभयो होला आज। हो, वास्तवमा येशूले मर्कुस 10 अध्यायमा यही कुरा सिकाउनु भएको छ। मर्कुस 10लाई यदि तपाईँले पल्टाउनु भयो भने यही विषयलाई हामी सिक्न सक्दछौँ। त्यहाँ येशूका दुई चेलाहरूले उहाँलाई आफ्नो राज्यमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति बनाइदिनुहोस् न गुरु भनेर बिन्ती गरेका छन्। येशूसँग त्यो कुरा लिएर गएका छन्। तर येशूले उनीहरूलाई भन्नुहुन्छ कि उनीहरूले के मागिरहेका छन् भन्ने उनीहरूलाई थाहै छैन। 38देखि 39 पदतिर तपाईँले हेर्नुभयो भने अनि उनीहरूको यो अनुरोधले अरू चेलाहरूलाई चाहिँ रिस उठ्दछ। उनीहरू रिसाउनपट्टि लाग्दछन्। 41 पदतिर गएर हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। उनीहरू आफूभन्दा ठुलो बन्न खोजिरहेको कुराले गर्दा अरू चेलाहरूले त्यहाँनिर ईर्ष्या गरेको कुरा पनि हामीले पाउँदछौँ। त्यसैले येशूले उनीहरूलाई केही सिकाउनको लागि भनेर एकसाथ बोलाउनुहुन्छ अनि उहाँले बुझाउनुहुन्छ कि समाजमा धेरै मानिसहरू महत्त्वपूर्ण बन्न खोज्दछन्। धेरै मानिसहरू छन् जुन चाहिँ महत्त्वपूर्ण हुनको लागि उनीहरूले चाहना गर्दछन्, महत्त्वपूर्ण व्यक्ति देखिनलाई मन पराउँदछन्। उनीहरू अरूलाई आदेश दिनको निम्ति निकै चाहना राख्दछन्। 42 पदतिर गएर हेर्नु भने तपाईँले त्यो पाउनुहुन्छ। तर मेरो राज्यमा येशू भन्नुहुन्छ कि शक्तिको पछि लाग्ने मानिसहरू होइन, तर सेवाको मन भएका मानिसहरू महान हुन्छन्। सेवकहरूले अरू मानिसहरूलाई माथि उठ्नलाई मद्दत गर्दछन्। जो सेवकहरू हुन्छन् उनीहरूले अरू मानिसहरूलाई माथि उठ्नको लागि सहायता पुर्याउँदछन्, मद्दत गर्दछन्। तर अरू मानिसहरू जो शक्तिको पछि लाग्नेहरू छन्, जो आफू शक्तिशाली बन्न चाहना राख्ने मानिसहरू छन्, उनीहरूले चाहिँ अरूहरूलाई तल राख्न खोज्दछन्। भिन्नता हेर्नुहोस् है यहाँनिर। र येशूले यो कुरा सिकाउन मान्नुहुन्न। यस्तो जुन पछिल्लो कुरा छ, जो शक्तिशाली मानिस भएर अरूलाई तल राख्ने भन्ने कुरा चाहिँ येशू सिकाउन कहिल्यै पनि मान्नुहुन्न र उहाँ आफै पनि त्यो अनुसार जिउनुहुन्न। तर येशू चाहिँ सेवा गर्ने र अरूहरूलाई सहायता गरेर माथि उठाउने काममा आफ्नो जीवन जिउनुभयो। उहाँ सेवकको भन्दा पनि अझ महान अथवा सेवकहरूमा सबैभन्दा उत्तम उदाहरण चाहिँ येशू नै हुनुहुन्छ। हो, उहाँ अगुवा हुनुहुन्छ, तर पनि सेवक मनको अगुवा हुनुहुन्छ। सेवा गर्ने भावनाले ओतप्रोत भएर अरू मानिसहरूलाई व्यावहारिक रूपमा नै सेवा पुर्याउने एकजना सेवक मनका अगुवा हुनुहुन्छ, जसले अरूहरूलाई माथि उठाउनको निम्ति क्रुसमा आफ्नो जीवनलाई अर्पण गर्नुभयो। यहाँसम्म तल जानुभयो अरूलाई उठाउनको निम्ति, अरूलाई सेवा गर्नको निम्ति, कि अरूहरू माथि उठुन्, उनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् र अनन्तकालसम्म परमेश्वरसँग आफ्नो जीवन सदाको निम्ति उहाँलाई आराधना गर्दै, उहाँको महिमा गर्दै बिताउन् भन्ने हेतुले यहाँसम्म गर्नुभयो कि आफ्नो जीवन नै, शरीर नै क्रुसमा अर्पण गर्नुभयो। 42 पद। हामीले उहाँलाई पछ्याउँदा येशूले हामीलाई यस्तै व्यक्ति बनाउन चाहनुहुन्छ। जसै हामी उहाँलाई पछ्याइरहेका छौँ, ख्रिस्टका अनुयायी भएर येशूलाई प्रभु र मुक्तिदाता भनेर जीवन समर्पण गरेका तपाईँ र महरूलाई उहाँ जस्तै सेवक मनको भएको उहाँले चाहना राख्नुहुँदछ। आउनुहोस्, हामी यसलाई अझै अगाडि बढ्नुभन्दा पहिला वचनबाट अलिकति हेरिहालौँ। यूहन्नाको पुस्तक 13 अध्यायको 1 देखि 17 पदसम्म म तपाईँहरूको बिचमा राख्दैछु। आउनुहोस्, हामी सबै सँगै सुनौँ र यसलाई हेरौँ।
यो निस्तार चाडको अघिल्लो दिन थियो। यस संसारलाई छोडेर पिता कहाँ जाने आफ्नो समय आइपुगेको थियो भनी येशूलाई थाहा थियो। संसारमा भएका आफ्नाहरूलाई उहाँले अन्त्यसम्म नै प्रेम गर्नुभयो। बेलुकीको भोजनको समय भएको थियो र शैतानले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा येशूलाई धोका दिने विचार हालिदिइसकेको थियो। पिताले सबै कुरा उहाँको अधिकार मुनि राखिदिनु भएको छ अनि उहाँ परमेश्वरबाट आउनुभएको हो र परमेश्वर कहाँ नै फर्कदै हुनुहुन्छ भन्ने येशूलाई थाहा थियो। त्यसकारण उहाँ भोजनबाट उठ्नुभयो र आफ्ना बाहिरी लुगा फुकालेर कम्मरमा एउटा तौलिया बाँध्नुभयो। त्यसपछि बाटामा पानी खन्याएर उहाँले चेलाहरूका खुट्टा धुन थाल्नुभयो र आफूले बाँध्नुभएको तौलियाले खुट्टा पुछ्न थाल्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो तब तिनले उहाँलाई भने,
प्रभु, के तपाईँले मेरो खुट्टा धुनुहुन्छ?
येशूले भन्नुभयो,
मैले जे गरिरहेको छु यसको अर्थ तिमीहरूले अहिले बुझ्दैनौ, तर पछि बुझ्नेछौ।
पत्रुसले इन्कार गर्दै भने,
हुँदैन, तपाईँले मेरो खुट्टा कहिले धुनु हुँदैन।
येशूले जवाफ दिनुभयो,
मैले तिम्रो खुट्टा धोइन भने मसँग तिम्रो केही भाग रहने छैन।
सिमोन पत्रुसले भने,
प्रभु, त्यसो भए मेरो खुट्टा मात्र होइन, मेरो हात र शिर पनि धोइदिनुहोस्।
येशूले जवाफ दिनुभयो,
सम्पूर्ण शरीर नुहाइसकेकाहरूका निम्ति खुट्टा मात्र धुन आवश्यक हुन्छ। उसको पुरै शरीर शुद्ध छ। अब तिमीहरू शुद्ध भयो, तर यहाँ भएका जम्मै त होइनन्।
किनकि येशूले उहाँलाई कसले धोका दिन्छ भन्ने चिन्नुहुन्थ्यो अनि त्यसै कारण उहाँले जम्मै त शुद्ध छैनन् भनी भन्नुभयो। चेलाहरूको खुट्टा धोइसक्नु भएपछि येशूले आफ्नो लुगा फेरि पहिरिनुभयो र आफ्नो ठाउँमा बसेर सोध्नुभयो,
मैले तिमीहरूको निम्ति के गर्दै थिएँ त्यसको अर्थ तिमीहरूले बुझ्दछौ? तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, अनि त्यो ठिकै हो, किनकि म त्यही नै हुँ। म प्रभु र गुरु भएर पनि मैले तिमीहरूको खुट्टा धोएको छु भने तिमीहरूले पनि एक अर्काको खुट्टा धुनै पर्छ। मैले तिमीहरूलाई एउटा नमुना दिएको छु। मैले तिमीहरूसँग जसो गरेको छु सो तिमीहरूले पनि गर्ने गर। म तिमीहरूलाई साँच्चै भन्दछु, कुनै सेवक आफ्नो मालिक भन्दा ठुलो हुँदैन अनि खबर लैजाने पनि खबर पठाउने भन्दा ठुलो हुँदैन। अब तिमीहरूलाई यी कुराहरू थाहा छ र यसलाई पालना गर्यौ भने तिमीहरू धन्यका हुनेछौ।
यस खण्डमा येशूले हामीलाई अरूको सेवा गर्नको निम्ति सिकाउनुहुन्छ। हामीले अरूको सेवा किन गर्नुपर्छ त त्यसो भए? आउनुहोस् हामी यस विषयमा अलिकति छोटकरीमा हेरौँ। हामी सेवा गर्छौँ किनभने यो काममा देखिने एउटा प्रेम हो। सेवा चाहिँ हामीले सेवा गर्दै गर्दाखेरि हामीले प्रेम गर्छौँ है भन्ने कुरा चाहिँ कामद्वारा व्यवहारिक रूपमा नै त्यसलाई हामी देखाउँदछौँ अथवा देखिने कुरा हो। त्यसैले गर्दाखेरि हामी सेवा गर्दछौँ। एक पदले भन्दछ, येशूले आफ्ना चेलाहरूलाई प्रेम गर्नुहुन्थ्यो अनि सेवाले अरूलाई फाइदा पुर्याउँदछ। मैले गरेको सेवाले अरूलाई फाइदा पुर्याउँदछ। दोस्रो कुरा, हामीले सेवा गर्छौँ किनभने येशूले सेवा गर्नुहुन्छ। या हामी येशूका अनुयायीहरू हौँ, हामी येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकाहरू हौँ अनि उहाँले पनि अरूको सेवा गर्नुहुन्छ, त्यसैले हामी सेवा गर्छौँ। येशू भन्नुहुन्छ, मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। 15 पदमा। तेस्रो कुरा चाहिँ हामी सेवा गर्छौँ किनभने यसले हामीलाई खुसी बनाउँदछ। तपाईँलाई थाहा छ, जब तपाईँ कसैको सेवा गर्नुहुन्छ नि, तपाईँलाई बिल्कुलै खुसी बनाउँदछ, त्यसले तपाईँलाई आनन्द दिँदछ। यो मैले व्यक्तिगत रूपमा पनि अनुभव गरेको छु कि जब जब म मानिसको सेवा गर्दछु म निकै आनन्दले भरिन्छु, मलाई खुसी लाग्दछ। त्यसैले म सेवा गर्ने मौकाहरू वास्तवमा हेरेर बसिरहेको हुन्छु। कति बेला मैले सेवा गर्न पाउँछु होला भनेर मैले प्रतीक्षा गरिरहेको हुन्छु। यो मेरो एउटा आफ्नै नेचर पनि हो, तपाईँहरूलाई यहाँनिर बताएँ मैले। यसो भन्नुहुन्छ, अब तिमीहरूलाई यी कुराहरू थाहा छ, त्यसैले यदि तिमीहरूले यी कुरा गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। 17 पदमा। प्रियहरू, सेवा गर्नुपर्छ भन्ने थाहा पाउनु मात्र पर्याप्त छैन। फेरि दोहोऱ्याउँ, तपाईँलाई मैले सेवा गर्नुपर्छ भनेर थाहा पाउनु मात्र पर्याप्त छैन, तर धन्य हुनका लागि चाहिँ हामीले सेवा गर्नै पर्छ। प्र्याक्टिकल्ली, व्यवहारिक रूपमा, प्रत्यक्ष रूपमा हामीले सेवा गर्नै पर्छ। थाहा पाएर मात्र यथेष्ट छैन। हामीले मानिसको सेवा कसरी गर्नुपर्छ त त्यसो भए? आउनुहोस् सामान्य कुराहरू छोटकरीमा हामी यहाँ पनि हेरौँ। मानिसहरूले हाम्रो बारेमा के सोच्छन् भनेर चिन्ता नगरी सेवा गर्नुपर्दछ। तपाईँ सेवा गर्ने ठाउँमा पुग्नुभयो, तपाईँलाई परमेश्वरले सेवा गर्ने अवसर दिनुभयो र त्यो सेवा गर्दै गर्दा ला मलाई के पो भन्ने हुन् कि भनेर तपाईँले सोच्न थाल्नुभयो भने तपाईँले सेवा गर्न सक्नुहुन्न प्रिय। तसर्थ 3 पदले भन्दछ, यो पनि थाहा थियो कि उहाँ परमेश्वरबाट आउनुभएको हो र परमेश्वर कहाँ नै फर्कँदै हुनुहुन्छ। येशूलाई आफू को हुँ र के का लागि बोलाइएको हुँ भन्ने थाहा थियो अनि उहाँलाई मानिसहरूले के सोच्छन् भनेर चिन्ता लिनु आवश्यक थिएन। त्यसैले उहाँले कहिल्यै पनि चिन्ता लिनु भएन। दोस्रो कुरा, कोही हामीभन्दा तुच्छ छ भनेर नसोची सेवा गर्नुपर्दछ। सामरी स्त्रीको कथा त हामीलाई थाहै छ। हामीभन्दा तुच्छ छ वा छु भनेर कहिल्यै पनि तपाईँले सेवा नगर्नुहोस्। येशूले आफूलाई नम्र बनाएर यहुदा जस्तो दुष्ट मानिसको पनि सेवा गर्नुभयो। समाजले हामीभन्दा ठुलो भनेको व्यक्तिको सेवा गर्न सजिलो हुन सक्दछ। कहिलेकाहीँ तपाईँलाई समाजले तपाईँभन्दा ठुलो मानिस हो, तपाईँभन्दा राम्रो मानिस हो, तपाईँभन्दा राम्रो व्यक्तित्व भएको मानिस हो, समाजले चिनेको अलिकति गण्यमान्य व्यक्ति हो भनेर यदि समाजले भनिराखेको छ भने उसको सेवा गर्न सम्भवतः तपाईँलाई सजिलै हुन्छ होला। तर येशूले हामीलाई समाजले तुच्छ ठानेकाहरूको सेवा गर्न सिकाउनु भएको छ। समाजले कमजोर भनेका, समाजले अयोग्य भनेका, समाजले अह त्यो त भनेका त्यस्ता व्यक्तिहरूको सेवा गर्नको निम्ति येशूले हामीलाई सिकाउनु भएको छ। तेस्रो तथा अन्तिम कुरा, कुनै पनि काम सानो छ भनेर नसोचिकन गर्नुहोस्। तपाईँले गर्न लागेको जुन सेवाको काम छ यो चाहिँ सानो छ नि भनेर तपाईँले कहिल्यै पनि त्यसलाई नछोड्नुहोस्, तपाईँले त्यसलाई गर्नुहोस्। येशूले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। येशूले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। जे आवश्यक छ त्यो गर्न हामी इच्छुक हुनुपर्दछ। प्रियहरू, हामी आफूलाई राम्रो देखाउने रमाइला कामहरू मात्र खोज्दछौँ भने त्यो सेवा हुन सक्दैन। यहीँनिर आज एउटा सानो उदाहरण म तपाईँलाई सुनाउन चाहेँ। आज म आफै पनि जुन मण्डलीमा, धापाखेल बप्तिस्ट मण्डलीमा पास्टरको रूपमा सेवा गरिरहेको छु, मलाई याद छ मैले सेवाको सुरुवात कसरी गरेको थिएँ भन्ने कुरा राम्रोसँग याद छ। मैले हाम्रो मण्डलीमा शौचालय साफ गर्नुपर्ने हुन्थ्यो। सुरुको मेरो सेवा मैले शौचालयमा पानी लाने, अनि दुईवटा मात्र शौचालय थियो, अनि त्यो दुईवटा शौचालयलाई पहिला सफा गरेर अनि अरू व्यक्तिहरू आउनुहुन्छ भनेर उहाँहरूको लागि 2 बाल्टी पानी मैले राख्नुपर्ने हुन्थ्यो। मैले त्यहाँबाट सेवकाई सेवाको कामलाई सुरुवात गरेको थिएँ। अनि म मेरो मालिक प्रभुलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई उत्साहको लागि मैले यो भन्दैछु। आज लगभग 20-21 वर्ष त्यही चर्चमा सेवा गर्दै निरन्तर रूपमा प्रभुलाई महिमा दिँदै आएँ। अनि आज म सोही मण्डलीमा एज अ पास्टर सेवा गरिरहेको छु। परमेश्वरले हाम्रो सेवालाई सानो कि ठुलो भनेर कहिले पनि वर्गीकरण गर्नुभएको छैन, तर तपाईँको हृदयलाई उहाँले हेर्नुहुन्छ, जाँच्नुहुन्छ। त्यसै कारण तपाईँको त्यो सेवा गर्ने कुरा आउँदै गर्दा चाहे त्यो सानो सेवा, सानो काम किन नहोस्, चाहे समाजले घृणा गरिरहेका मानिसहरू वा साना भनेका व्यक्तिहरू नै किन नहुन्, तर उनीहरूलाई तपाईँले निस्सन्देह सेवा गर्नुहोस्। प्रभुले त्यसको कदर गर्नुहुनेछ र तपाईँको लागि इनाम निश्चित छ। आउनुहोस्, यसै सन्दर्भमा रहेर हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग आज पनि छोटो संवाद गरेका छौँ। यहाँहरू सबैजनालाई अबको सेगमेन्टमा त्यो संवादतिर म डोहोऱ्याउन चाहन्छु। जय मसीह पास्टर दाजु।
जय मसीह भाइ।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
गत हप्ताहरूमा झैँ हामी आज पनि परमेश्वरको वचनबाट सुन्दै आफू पनि बढ्दै अरूलाई बढाउने सन्दर्भमा हामी सँगै छौँ।
हजुर।
यो महत्त्वपूर्ण सेवामा अथवा संवादमा यहाँलाई स्वागत गर्दै आज हामीले जुन सुरुदेखि जुन बाइबलको खण्ड हेरिरहेका छौँ नि, हामीले योभन्दा अगाडि पनि चर्चा गऱ्यौँ केही होइन। आउँदै गर्दाखेरि कस्तो नि आजको खण्डले त त्यो कस्तो लाग्दैछ मलाई भने नि, येशूले चाहिँ पुरै त्यो लाइनलाई नै, क्युलाई नै उल्टा पुल्टा पारिदिनु हुने रहेछ होइन।
हजुर।
जस्तो जो मान्छेले चाहिँ यो संसारमा आफूलाई महत्त्वपूर्ण ठानेर अगाडि बस्छ त्यो व्यक्ति चाहिँ उहाँको राज्यमा चाहिँ पछि पर्ने रहेछ, ऊ चाहिँ पछाडि पुग्ने रहेछ
हो नि भाइ, हो नि। त्यो अगाडि हुने चाहिँ पछाडि हुने भन्ने कुराको सन्दर्भमा येशू आफैले सिकाउने क्रममा मर्कुस 10 अध्यायको 42 देखि 45 भन्नुहुन्छ नि, जो चाहिँ मालिक हुने इच्छा गर्दछ, जो अगाडि हुने इच्छा गर्दछ, त्यो चाहिँ सबैभन्दा पछि हुन्छ अथवा त्यो चाहिँ सबैको दास हुनुपर्छ भनेर येशू प्रभुले अगाडिबाटै भन्नुभएको छ नि। यो मर्कुसको सुसमाचार 10 अध्यायको 42 देखि 45 उहाँले सबै वृत्तान्त नै बताइदिनु भएको क्या भाइ।
कस्तो राम्रो। भनेपछि हामीले यो सन्दर्भलाई हेर्दै गर्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो संसारमा चाहिँ जसले अगाडिको स्थानमा बस्छ, जसका चाहिँ सेवा गर्ने मानिसहरू हुन्छन्, जसले सेवा पाउँछ संसारमा चाहिँ त्यो महान, तर परमेश्वरको राज्यमा चाहिँ जसले अरूको सेवा गर्छ, होइन, सेवा पाउने भन्दा पनि जसले अरूलाई सेवा दिन्छ, होइन, अनि आफूलाई जसले होच्याउँछ त्यो व्यक्ति नै महान बन्छ भन्ने सन्दर्भ चाहिँ हामीले परमेश्वरको राज्यमा चाहिँ त्यो पाउँछौँ।
हजुर, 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 होच्याउँछ, हजुर, हजुर, हो नि, जो चाहिँ पछाडि बस्छ त्यो अगाडि हुन्छ, होइन, जो अरूको भनौँ न अरूको दास हुन्छ त्यो मालिक बन्छ भन्ने कुराहरू हो क्या।
हुन्छ,
त्यो एकदम चुनौतीपूर्ण छ भाइ। अनि तपाईँलाई थाहा छ त्यो दोस्रो कथामा जहाँ येशूले चेलाहरूको खुट्टा धुनुभयो, होइन, येशूले चेलाहरूको खुट्टा धुनुभयो, त्यही रात नै उहाँ पक्राउ पनि पर्नुभयो।
अनि पक्राउ परेपछि भोलिपल्ट जब उहाँले चेलाहरूको खुट्टा धुनुभयो, त्यो रात धोइसकेपछि त्यो रात उहाँ पक्राउ पर्नुभयो। अनि भोलिपल्ट चाहिँ उहाँ क्रुसमा टाँगिनु।
क्रुसमा टाँगिनु भयो। ओहो, यो घटनाबाट हामीलाई याद हुन्छ नि है, हामीले सम्झिनु पर्ने चाहिँ जस्तो उहाँको त्यो खुट्टा दुहाईको कार्यले, त्यो सेवाको कार्यले, सेवाको एउटा सेवकको नमुना प्रस्तुत गर्नुभएको कार्यले चाहिँ हामीलाई त्यो क्रुसको घटनालाई सम्झना दिलाउँछ नि त।
हो नि भाइ, ठ्याक्कै त्यो दुवै घटनामा उहाँले हाम्रो दुःखहरू, हाम्रो कष्टहरू आफूमा लिनुभयो अथवा हाम्रा फोहोर कुराहरू आफूमा लिनुभयो, होइन, आफूमा लिनुभयो र हामीलाई आफ्नो प्रेम उहाँले प्रकट गर्नुभयो।
वाह, कति कति गजबको कुरा है।
हजुर
परमेश्वरको प्रेम वास्तवमा कति महान छ क्या।
हजुर हो।
तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन दाजु, होइन, तर मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो आफ्नै मेरो व्यक्तित्व कस्तो छ यो सन्दर्भमा, सेवाको सन्दर्भमा भनेर कुरा गर्दै गर्दाखेरि चाहिँ जब येशूले ममाथि गर्नुभएको काम, अर्थात् परमेश्वरले मलाई जुन उद्धार र मुक्ति दिनुभएको छ होइन, अथवा जुन जीवन मलाई परमप्रभुले दिनुभएको छ, अनि त्यो मुक्तिको उमङ्गलाई प्रस्फुटन गर्ने मेरो एउटा गजबको शैली, मलाई आफैलाई गजबलाई भनेको म इन्जोय गर्ने भनौँ न, म एकदम रमाइलो मान्छु त्यसमा चाहिँ। त्यो चाहिँ के छ भने जब म त्यो प्रेमलाई सम्झन्छु र उहाँले गर्नुभएको त्यो काम मेरो जीवनमा भएकोलाई म महसुस गर्दछु, म चुपचाप बस्न सक्दिनँ। म जस्तोसुकै परिस्थितिमा पनि मानिसहरूको सेवा गर्ने सन्दर्भको जब कुरा आउँछ नि, म आफैलाई चाहिँ त्यसमा के भन्छ त्यो म आफू होमिन्छु भनौँ न। मलाई सेवाको काममा अगाडि बढ्नको लागि निकै ठुलो प्रेरणा मिल्छ र म त्यसरी नै गर्ने गर्दछु क्या।
हजुर हजुर।
तर एउटा कुरा नि दाजु, यहाँनिर जस्तै सेवाको बारेमा कुराकानी गर्दै गर्दाखेरि अरूहरूलाई पनि बुझ्न सजिलो होस् भन्ने हिसाबमा मलाई एउटा प्रश्न गर्न मन लागेको चाहिँ, यो सेवाहरू चाहिँ वास्तवमा हामीले कहाँ कहाँ गर्न सकिन्छ र व्यवहारिक तरिकाले क्या, एउटा सेवक बन्नको लागि, व्यवहारिक सेवक बन्नलाई चाहिँ हामीले कस्ता कस्ता व्यवहारिक पक्षहरूलाई अपनाउन सक्छौँ, कहाँबाट सुरु गर्न सक्छौँ, यसको बारेमा अलिकति केही सेयर गरिदिनुहोस् न।
भाइ, अवसरहरू जताततै छन् है। तपाईँ घरमा बस्दाखेरि पनि घरमा ससाना कामहरूमा तपाईँले सहायता गर्न सक्नुहुन्छ, होइन? घरमा तपाईँले सहायता गर्न सक्नुहुन्छ अथवा तपाईँको घरमा भएका दाजुभाइ दिदीबहिनी तपाईँको छन् भने तपाईँलाई मनपर्ने कुरा अथवा तपाईँलाई मनपर्ने ठाउँ अथवा मनपर्ने तपाईँको कपडा तपाईँले आफूले त्यो नलिएर उनीहरूलाई एउटा सरप्राइजको रूपमा उनीहरूको लागि छोडिदिनु भयो अथवा उनीहरूलाई त्यो तपाईँले लिन लगाउनु भयो भने हुन त त्यो तपाईँले लिनुपर्ने थियो, तपाईँले पाउनु पर्ने थियो, तर तपाईँले आफ्नै घरका दाजुभाइ तथा दिदीबहिनीलाई आफू चाहिँ बरु नलिएर है उनीहरूको लागि त्यो अवसर दिनुभयो भने उनीहरू कति खुसी हुन्छन्। त्यो चाहिँ वास्तवमा सेवाको भाव हो।
त्यहाँबाट अभ्यास गर्न सकियो।
हजुर, त्यहाँबाट।
जस्तो अघि हजुरले भन्दै हुन्थ्यो, जस्तो त्यो जस्तो खाना बनाउने बेला भयो, सधैँभरि हामी मिठो मिठो परिकारहरूले बनाएर खाना दियोस् भन्ने चाहनामा धेरै पटक हुन्छौँ होइन।
हजुर हजुर
तर कहिलेकाहीँ चाहिँ भनौँ न हामीले प्रयास गर्ने, हामीले बनाएर चाहिँ सरप्राइजिङली होइन आफ्नो फ्यामिलीलाई खुवायो भने पनि त्यसले कति कति एउटा भनौँ न त्यो सेवा गर्नको लागि प्रेरणा दिन्छ अथवा त्यहाँबाट हामी सिक्न सक्छौँ, अभ्यास गर्न सक्छौँ।
हजुर। हो नि भाइ, जस्तो उदाहरणको लागि श्रीमतीले खाना बनाउनुहुन्छ, घरहरू सफा गर्नु, खाना खाइसकेपछि त्यो भान्सामा जुठेलीमा भनौँ त्यो भाँडाहरू हुन्छ।
अह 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 अह
यदि तपाईँले श्रीमतीले भाँडा माझ नभनिकनै तपाईँले माझिदिनु भयो, सफा गरिदिनु भयो भने पनि श्रीमतीलाई त सरप्राइज हुन्छ नि त है।
अह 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 चुनौती छ है दाजु होइन हामीलाई।
हो नि भाइ।
वेल, तर म चाहिँ by the way enjoy गर्छु यो कुरामा होइन।
हजुर,
अर्को कुरा चाहिँ जस्तो यहाँनिर अहिले श्रीमान श्रीमतीको इक्जाम्पलहरू हामीले लिँदै गर्दाखेरि जतिजना किशोर किशोरीहरू, जवान मित्रहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ ठ्याक्कै त्यही कुराहरू चाहिँ आफ्नो आमा बाबालाई सघाउने सवाल हुन्छ, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई।
आफ्नो दाजुभाइलाई दिदीबहिनीलाई सघाउने हो नि।
त्यही त यो जुन अहिले हामीले गर्दै गरेको कुरा, अहिले हजुरले भन्नुभएको कुरामा चाहिँ यो सोच्नै पर्ने कुरा हो वास्तवमा होइन।
हजुर।
तर एउटा सवाल चाहिँ क्या, खास गरिकन अब यो किशोर किशोरी अवस्थामा हुनुभएका साथीहरू, भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू, उहाँहरूलाई यस्तो बेलामा फेरि कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ सरप्राइज गर्ने कुरा चाहिँ एउटा कुरा छ, मैले कहिलेकाहीँ काम सघाउने कुरा चाहिँ एउटा असल कुराहरू हुन्छन्, तर मैले यसरी काम सघाएँ भने चाहिँ फेरि पनि उनीहरूले चाहिँ मैले काम गरिदिइरहोस् भन्ने खालको आशा राख्छन् नि भन्ने खालको प्रश्न आउन सक्छ क्या त्यहाँनिर। किनभने यो बेलामा त घुम्ने, खाने, होइन, रमाइलो गर्ने भन्ने मात्रै कुराहरू धेरै आइराखेको उमेर समूहमा पर्छ नि त त्यो त। अनि त्यति बेला चाहिँ फेरि घर परिवारले चाहिँ मसँग ज्यादै अपेक्षा राख्ने हो कि अनि मलाई सधैँभरि काममा पेलिरहने त होइनन् भन्ने प्रश्न आउन सक्छ क्या। त्यस्तो बेला चाहिँ यसलाई कसरी ट्याकल गर्न सकिन्छ होला?
यस्तो तपाईँले भनेको कुरा एकदम ठिक हो।
अहँ, अहँ,
जब तपाईँले त्यो सेवा गरिरहनु भएको अवस्थामा यसको मतलब यो होइन कि उनीहरूले हामीबाट फाइदा लिउँ, उनीहरू हामीबाट फाइदा लिउँ, यसको मतलब यो होइन।
अहँ,
तर परमेश्वरले मलाई प्रेम गरेको कारण, परमेश्वरले मलाई प्रेम गरेको कारण, परमेश्वरले मलाई तिमीलाई सहायता गर्नको लागि अभिप्रेरणा दिएको कारण मैले यसो गरेको छु, म परमेश्वरको प्रेम बाँडिरहेको छु भनेर चाहिँ भनिदिनु पर्यो, होइन, उनीहरूलाई भन्नु पर्यो।
अहँ, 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 अहँ,
र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि, ताकि मैले गरिरहेको सहायता, मैले दिइरहेको अवसरमा उनीहरू लोभी नबनुन् भन्ने पनि हो।
अहँ, अहँ, अहँ। वेल भनेपछि काम सघाउने, होइन, काम गर्ने, अघि भने चाहिँ सम्भवतः खाना बनाएर कतिपटक दिने, तर यो कुरा सँगसँगै जानु पर्यो कि मलाई परमप्रभुले जुन प्रेरणा दिनुभएको छ, म प्रभुलाई प्रेम गर्छु अनि आज चाहिँ मलाई यो काम गर्नको लागि मलाई प्रभुले प्रेरणा दिँदै हुनुहुन्छ, तसर्थ म यो गरिराखेको छु अथवा प्रभुको प्रेम चाहिँ म तपाईँहरूसँग बाँडिराखेको छु भन्ने सन्दर्भबाट जान सकियो भन्ने कुरा।
हजुर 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 हजुर
यद्यपि अब पढाइका कुरा हुन्छन्, यावत कुराहरू छन्, तथापि यो समयमा चाहिँ मलाई यति प्रेरणा आएको छ कि म यो काम गर्छु अथवा यसरी बनाएर खुवाउँछु वा what ever, होइन, त्यो खालको कुरा गर्न सकिन्छ।
हजुर हजुर त्यो पनि हो। अर्को कुरा, सधैँ उनीहरू मैले सहायता गर्छु भन्ने त्यो आशा, त्यो भ्रममा नपरुन्।
सधैँभरि गरिरहन्छ है भन्ने पनि नपरोस्।
हजुर हजुर, त्यो भन्न चाहेको हो।
अलराइट। तर घरमा मात्रै होइन नि दाजु, होइन, यो त जस्तो उदाहरणको लागि हामी काम गर्ने ठाउँमा वा विद्यालयमा भनौँ न, खास गरी स्कुलहरूमा पनि त यस्ता अवसरहरू जस्तो शिक्षकहरूलाई नै पनि सेवा पुर्याउने सन्दर्भमा कति धेरै ठाउँहरू हामी पाउँछौँ नि, होइन र?
हो नि। जस्तो अब शिक्षा दिने कुरामा स्कुलकै कुरा गर्दाखेरि पनि अब स्कुलमा कति साथीहरू निराश भइरहेका हुन्छन्, उनीहरूलाई हौसला दिन सकिन्छ।
ट्रु।
या कसैले अब बिचरा पैसा नभएर खाजा नल्याइरहेको होला, तपाईँसँग भएको खाजा तपाईँले बाँड्न सक्नुहुन्छ, तपाईँको प्रेम बाँड्न सक्नुहुन्छ। जस्तो अब त्यो स्कुलको टाइममा चाहिँ अब भनौँ न कक्षा सकेर जाने बेलामा भिड हुनसक्छ। त्यो भिड भएको बेलामा तपाईँ आफू चाहिँ पहिला नगरेर तपाईँ पहिला जानुहोस् भनेर ठाउँ छोड्न सक्नुहुन्छ। विभिन्न तरिकाहरू छन् क्या भाइ।
हो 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 हो।
एउटा गहिरो कुरा छ भाइ, यदि येशूको नजरमा कोही पनि तुच्छ थिएनन् भने हाम्रो नजरमा पनि हुँदैन, होइन? जस्तो कक्षा कोठाहरूमा होस्, होइन, हाम्रा साथीभाइहरूको बिचमा होस्, अब भनौँ कति लोकप्रिय मानिसहरूको बिचमा मात्रै होइन कि जो मानिस चाहिँ भनौँ न अलिकति खोज्नै दयनीय अवस्थामा छ अथवा ऊ एक्लै भएको छ, त्यस्तो व्यक्तिहरूलाई खोज्नुहोस्, त्यस्तो व्यक्तिहरूलाई सहायता गर्नुहोस्, होइन? त्यो पनि हामीले गर्न सक्छौँ क्या। जो आवश्यकतामा छ, जो भनौँ उसले कति कुराहरू आफ्नो कुराहरू भन्न सक्दैन, बताउन सक्दैन, त्यस्तो व्यक्तिलाई खोजेर पनि हामीले सहायता गर्न सक्छौँ क्या भाइ।
एक्ज्याक्टली।
त्यति मात्र होइन भाइ, एकदमै यो साँच्चै प्रेरणादायी कुरा छ। यदि हामीले येशूको अगाडि आफूलाई विनम्र बनायौँ भने उहाँले हामीलाई समयमा उच्च पार्नुहुन्छ क्या।
अह अह
त्यसकारण हामीले मानिसहरूको अगाडि प्रस्तुत हुँदाखेरि आफूलाई त्यो विनम्रतामा ल्याउनु पर्यो, ताकि हामीलाई पनि प्रभु येशूले त्यो उच्च सम्मान दिनुहुनेछ।
अह
त्यो कुरा चाहिँ हामीले सिक्न जरुरी छ, न कि घमण्डले फुलेर म हुँ भन्ने होइन कि विनम्रतामा हामीले आफूलाई ल्याएर मानिसहरूको बिचमा सेवा गर्न सक्छौँ।
होइन कि ल्याएर
अनि त्यो विनम्रतामा हामी बस्दै गर्दाखेरि येशूले हामीलाई ठिक समयमा उच्च पार्नुहुनेछ।
उच्च पार। वाउ, भनेको आफूलाई विनम्रतामा लाने ताकि हामी उच्च बन्न सकौँ।
हजुर हजुर हजुर
किनभने येशूले त, परमेश्वरले त नम्रहरू विनम्रहरूलाई नै उचाल्नुहुन्छ, उठाउनुहुन्छ भन्ने कुरालाई, सन्दर्भलाई हामीले याद गर्नु पर्यो।
हजुर हो।
वाउ।
मैले एउटा भनाइ सुनेको छु भाइ, जस्तो तपाईँले के भन्नुभयो होइन, त्यो उनीहरूले बिर्सन्, तर तर तपाईँले के महसुस गराउनु भयो त्यो उनीहरूले कहिले पनि बिर्सँदैन।
अह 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 मैले के भने त्यो मानिसहरूले बिर्सिहाल्न सक्छन्।
कुरा बुझ्नु भएन? बिर्सन्छ। तर तपाईँले के महसुस गराउनु भएको छ त्यो कहिले पनि उनीहरूले बिर्सँदैन।
अह अह अह
त्यसकारण हामीले होइन, हामीले त्यस्ता मानिसहरूको बिचमा म के गर्दैछु भन्दा पनि म कस्तो प्रकारले उनीहरूलाई प्रभाव पार्दैछु भन्ने कुरामा ध्यान दिनु, ताकि उनीहरूले तपाईँको र मेरो व्यवहारलाई हामी के गरिरहेका छौँ त्यो कहिले पनि उनीहरूले बिर्सँदैनन् क्या।
अह उहुँ, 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 उहुँ। मैले के भन्दैछु भन्ने भन्दा पनि जस्तो मानौँ न एउटा यहाँनिर तपाईँले भन्दै गर्दा मलाई जोड्न मन लागेको छ, मानौँ कोही अशक्तहरू छन् भने उसलाई मैले के भने भन्दा पनि उसलाई मैले सहायताद्वारा मैले कस्तो महसुस गराएँ उनीहरूलाई भन्ने कुरा यदि मैले गराउन सक्यो भनेदेखि चाहिँ
पनि हजुर हजुर गराए हजुर, उनीहरूले जीवनभर बिर्सँदैन, बिर्सँदैन।
त्यो बिर्सिँदैनन् होइन।
हो
वाउ, वेल यो कुरा चाहिँ ठ्याक्कै मण्डलीमा पनि लागू हुन्छ नि दाजु, होइन?
हजुर हो
जस्तै मण्डलीमा सेवाका विभिन्न पार्टहरू छन्, विभिन्न भागहरू छन्।
हजुर
सेवा गर्ने कतिवटा ठाउँमा त सेवाका टोलीहरू नै हुन्छन्, टिमहरू नै हुन्छन् होइन।
हजुर
कतिजनालाई विभिन्न खालका जिम्मेवारीहरू दिइएको हुन्छ।
हो
अनि कतिजना मान्छेबाट हामीले सुन्ने गर्छौँ यो सेवा गर्न कति गाह्रो छ होइन, मैले त साह्रै दुःखले यो गरिराखेको छु, आफूलाई बिचरा बनाएर मण्डलीमा प्रस्तुत गरिराखेको हामीले पाउँछौँ यदा कदा होइन।
हजुर हजुर हजुर
यो कति गाह्रो छ, यो त म होइन, यो त मानौ उसले मात्रै गाह्रो कुरा गरेका छ अनि अरू चाहिँ सबै आनन्दमा छन् जस्तो गरेर देखाउने कतिवटा ठाउँमा हामी त्यस्ता खालका परिस्थिति देख्छौँ। यद्यपि गाह्रो त गाह्रै हुन्छ सेवाका कामहरू, तर भन्न खोजेको कुरा चाहिँ जब हामी त्यो परमेश्वरले दिनुभएको जिम्मेवारी हो र यो चाहिँ मलाई विशेष वरदानको साथमा, विशेष योग्यताको साथमा यो दिनुभएको छ भनेर बडो खुसी साथ यदि हामी त्यो कामलाई चाहिँ मुस्कुराउँदै होइन यदि गर्छौँ भने मलाई कस्तो लाग्छ भने मण्डलीमा पाएका जिम्मेवारी र सेवाका भागहरू चाहे त्यो जेसुकै किन नहोस् होइन, यदि हामी त्यसलाई चाहिँ मुस्कुराउँदै त्यो काम गर्छौँ भनेदेखि खुला हृदयले होइन, खुसी हृदयले यदि गर्छौँ भने मलाई यस्तो लाग्छ कि परमेश्वर पनि हाम्रो त्यो सेवालाई देखेर मुस्कुराउनुहुन्छ क्या।
हो नि हजुर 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 हो नि भाइ,
हामीहरूलाई हेरेर हाम्रो सेवालाई देखेर उहाँ मुस्कुराउनुहुन्छ जस्तो मलाई लाग्छ क्या दाजु।
हो नि भाइ। मसँग एउटा अझै महत्त्वपूर्ण कुरा छ भाइ। यदि तपाईँ अगुवा बन्नुहुन्छ भने सेवक अगुवा बन्नुहोस्,
यदि कोही अगुवा बन्छ भने, म अगुवा बन्नु छ भने सेवक अगुवा बन्नु पर्यो।
सेवक अगुवा बन्नु, किनभने यही कुराले येशूलाई महान बनाएको छ। जस्तो 14 पदमा येशूले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, हेर म प्रभु र गुरु भइकन तिमीहरूको खुट्टा धुन्छु।
भइकन पनि अह अह अह
हामीलाई थाहा छ उहाँ प्रभु पनि हुनुहुन्छ, गुरु पनि हो, तर पनि प्रभु र गुरु भएर पनि उहाँले चेलाहरूको खुट्टा धुनुभयो।
अह अह चेला अह
त्यसकारण तपाईँ अगुवा बन्नुहुन्छ भने सेवक अगुवा बन्नुहोस्, येशू जस्तो।
अह अह
हो, हामी सोच्थ्यौँ होला होइन, येशूले यसो पनि भन्न सक्नुहुन्थ्यो, म तिमीहरूको प्रभु हुँ, म तिमीहरूको गुरु हुँ, तिमीहरूले मेरो खुट्टा धोइदेऊ।
उहुँ, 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 उहुँ,
तर उहाँले त्यसो भन्नु,
भएन भएन। अह अह
उहाँले त्यसो भन्नु भएन।
अ
एउटा सेवक अगुवाको उदाहरण प्रस्तुत।
अह
त्यसैले त भाइ उत्तम अगुवाहरू ती हुन् होइन, जसले मानिसहरूको सेवा गर्दछन्।
उहुँ, उहुँ, उहुँ,
उनीहरूले त्यो शक्तिको अनुभव भएर होइन कि, तर उनीहरूमा त्यो सेवा गर्ने भावना भएको कारण मानिसहरूको सेवा गर्छन् क्या।
उहुँ, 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 उहुँ। सही कुरा गर्नुभयो हजुरले। जस्तो उदाहरणको लागि यदि हामीले नेतृत्वमा भएको के भन्छ ठाउँमा ती मानिसहरूलाई त्यो सेवाको भावनाबाट हामीले व्यवहार गऱ्यौँ भने ती मानिसहरूले पनि मनैदेखि उनीहरूलाई पछ्याउनेछन् होइन, पछ्याउने एउटा विचार गर्छन्।
हो नि।
किनभने त्यो सेवाको भावनाले चाहिँ मानिसहरूलाई त्यति साह्रो आकर्षित गर्दछ अथवा त्यो कुरा चाहिँ के भन्छ एउटा अनुसरण गर्ने योग्यको अथवा उसलाई पछ्याउने योग्यको कुरा चाहिँ त्यो सेवाको भावनाले नै दिने गर्दछ।
हजुर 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 हो नि भाइ।
अह
जस्तो उदाहरणको लागि कुनै एउटा कम्पनीमा अब त्यो ओनर या हाकिम जो छ नि, उसँग सयौँ मानिसहरू काम गर्ने हजारौँ मानिसहरू छन्, तर उनीहरूको बिचमा यद्यपि ऊ हाकिम हुँदाहुँदै पनि, ओनर हुँदाहुँदै पनि उसले आफ्नो कामदारहरूसँगै काम गर्छ, आफ्ना कामदारहरूको कामलाई रेस्पेक्ट गर्छ, आदर गर्छ होइन।
उहुँ, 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 उहुँ,
अथवा उनीहरूको लागि अझ एउटा सेवकको रूपमा प्रस्तुत भयो भनेदेखि ती कामदारहरूले पनि ओहो हाम्रो मालिक अब हाम्रो हाकिम मात्र होइन, उहाँ त हामीसँगै सेवा गर्नुहुन्छ हाम्रै स्तरमा, हाम्रै लेभलमा उहाँ आउनुहुन्छ भन्ने कुराले त्यो हाकिमप्रति, त्यो अगुवाप्रति, त्यो मालिकप्रति त्यो सेवकहरूको चाहिँ आदर बढेर जान्छ।
उहुँ, उहुँ, साथै यो संसारमा नि दाजु कति धेरै भ्रष्ट व्यक्तिहरू हामीले पाउँछौँ होइन, अगुवाहरू भनौँ न, अझ अगुवाहरू, नेताहरू भनौँ, नेता भन्दाखेरि ठ्याक्कै राजनीतिक कुरालाई मात्रै नलिउँ यहाँनिर, जसले नेतृत्व गरिराखेको छ निकै अब विविध ठाउँहरूमा हामीले भ्रष्ट अगुवाहरू, भ्रष्ट नेताहरू हामीले पाउँछौँ, मानिसहरू पाउँछौँ होइन।
अगुवा।
सम्भवतः सुरुमा त उनीहरूले असलै गर्छु होइन, सेवा नै गर्छु भनेर पनि उनीहरू लाग्दछन्, गर्दछन्। तर वास्तवमा जब त्यो एउटा महत्त्वपूर्ण स्थानमा उनीहरू पुग्छन् नि, एउटा त्यो ओहदा उनीहरूले प्राप्त गर्छन्, त्यसले चाहिँ मानिसहरूलाई निकै छिटो त्यो भ्रमात्मक बनाउँदो रहेछ र भ्रष्टतामा लैजाँदो रहेछ। किनभने त्यो के भन्छ, आफ्नो शक्ति र सामर्थ्यमा भएको कुराले चाहिँ मानिसहरूलाई तपाईँको त्यो कुविचारले भनौँ न, कुविचार र भ्रष्टताले चाहिँ, भ्रष्ट विचारहरूले चाहिँ एकदमै के भन्छ, त्यसलाई चाहिँ जित्दो रहेछ भनौँ न। अनि त्यसरी चाहिँ ती मानिसहरू दिन प्रतिदिन भ्रष्ट भइराखेको हामीले पाउँछौँ होइन।
हजुर हजुर
त्यही भएर यो कुरा चाहिँ हामीले कसरी यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ डेफिनेटली हामीले यो उमेर समूहदेखि नै थाहा गर्न जरुरी छ नि।
हजुर हजुर भाइ। त्यसैले यदि येशूले तपाईँलाई प्रेम गरिरहनु भएको छ भने तपाईँले आफ्नो नजर येशूमा लगाइरहनुपर्छ, येशूमा आफ्नो नजर लगाइरहनुपर्छ होइन। ती मानिसहरू जसको बिचमा परमेश्वरले तपाईँलाई अगुवाको रूपमा राख्नु भएको छ, उदाहरणको लागि ती तपाईँको निम्ति चेसका गोटी जस्तो होइन, तपाईँ जति बेला पाए त्यो चाल्न सक्नुहुन्छ। तर ती व्यक्तिहरू त तपाईँलाई परमेश्वरले उनीहरूको सेवा गर्नको निम्ति दिनुभएका व्यक्तिहरू हुन्, ताकि तपाईँलाई हेरेर येशू ख्रीष्टको त्यो अगुवापन, सेवक अगुवापनको उदाहरणलाई उनीहरूले पछ्याउँछ। त्यसकारण तपाईँले आफ्नो नजर सधैँभरि येशूमा लगाइरहनुपर्छ।
ती मानिसहरू जसलाई हामी नेतृत्व गर्दैछौँ वा गर्दैछन्, ती मानिसहरू चेसका गोटी होइनन्,
हजुर, छन् होइन, जसलाई जति बेला पाए त्यति बेला चाल्ने होइन।
चाल्ने त्यस्तो होइन। तर असल नेतृत्व अथवा असल सेवक बन्नका लागि ख्रीष्टमा हाम्रो नजरलाई लगाइराख्नु पर्यो।
हजुर हो, उनीहरूको अगाडि उदाहरण भएर जिउनु पर्यो।
कति मिठो कुरा गर्नुभयो।
भाइ, तपाईँले उनीहरूको कुरा सुन्नुपर्छ। तपाईँ एउटा असल अगुवा भएको कारण खालि तपाईँको आफ्नो कुरा मात्रै राख्ने होइन क्या, तपाईँ आफै मात्रै बोलिरहने होइन। ती मानिसहरूबाट उनीहरूको सुझावहरू लिनुहोस् होइन, उनीहरूको सहायता माग्नुहोस्। यसो गर्दाखेरि तपाईँमा भएको अगुवाकोपन, जुन तपाईँमा भएको अगुवाको उदाहरणलाई उनीहरूले पछ्याउन सक्छन्। खालि तपाईँले आदेशहरू मात्रै दिने, यसो गर त्यसो गर भन्ने होइन कि कहिलेकाहीँ उनीहरूको विचारलाई पनि लिएर उनीहरू के सुन्न चाहन्छन्, उनीहरू के आशा गरिरहेको छन्, एउटा असल अगुवाले त्यो कुरा पनि विचार गर्नुपर्छ। प्रायः चाहिँ कतिचोटि मण्डलीमा चाहिँ अगुवाहरू यो कुरामा कमजोर देखिन्छ क्या।
अगुवाहरू कैयौँ पटक हामी मालिक भई पठाउँछौँ होइन, हामी मालिक होइन तर सेवक हो।
हो हो, सेवक हो नि।
वाओ, यदि यो संसारमा यस्ता खालका अगुवाहरू हुन्थे र हुन्थ्यो भने कति असल हुन्थ्यो होला, यो संसार नयाँ बन्थ्यो सम्भवतः। त्यसैले मेरो प्रार्थना छ, म यो प्रार्थना गर्दछु कि वास्तवमा त्यस्ता खालका सेवक अगुवाहरू अहिलेको यही पुस्ताबाट, जसका लागि हामी यो कार्यक्रम बनाइरहेका छौँ, गरिरहेका छौँ, खास गरिकन किशोर अवस्थामा हुनुभएका भाइ बहिनीहरू र जवान मित्रहरू, तपाईँको यो पुस्ताबाट यस्ता असल अगुवाहरू निर्माण हुन सकुन् भनिकन मेरो प्रार्थना रहनेछ। दाजु, हामीले यति मिठो कुरा गरिरहेका छौँ अनि हरेक हप्ता यो भन्नलाई म टुटाउनै मन लागेको छैन।
हजुर
तपाईँसँगको यो संवाद साँच्चै नै गहिरो र सिक्न लायकको भइरहेको छ।
हजुर भाइ,
तथापि आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। दुःख साथ भन्नुपर्छ, यहाँसम्म पाल्नुभयो, यो संवादमा साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् भाइ, thank you.
प्रभुले आशीर्वाद गर्नुभएको होस्।
हस्।
जवान मित्रहरू, जतिजनाले, जवान मात्रै होइन तर जतिजनाले अहिलेको हाम्रो यो आवाजलाई सुनिरहनु भएको छ र विभिन्न माध्यमहरूबाट संसारभरिबाट नै हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई अर्को साता फेरि पनि नयाँ विषयवस्तु लिएर संवादलाई लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँहरू सबैजना आफ्नो जीवनको खोजीलाई जारी राख्नुहोस्। हजुर, जीवनको खोजीलाई जारी राख्नुहोस्। यो संवाद सँगसँगै हाम्रो लागि आजको निम्ति यो सिकाइको कार्यक्रमको निम्ति छुट्याइएको समयको अवधि पनि समाप्त हुन लागिरहेको छ। त्यसैले यहाँहरूबाट बिदा हुँदै गर्दा आज पनि तपाईँको उपासनाको लागि सजिलो होस् र परमेश्वरको वचनलाई छलफलद्वारा पनि अझ नजिकताबाट बुझ्नको लागि सजिलो होस् भन्ने हेतुले तीनवटा प्रश्नहरू म तपाईँहरूको बिचमा राख्दैछु। तपाईँको लागि पहिलो प्रश्न छ, यो श्रृङ्खलामा येशूले महानतालाई कसरी परिभाषित गर्नुभएको छ? यूहन्ना 13:1-17 उहाँले चेलाहरूका खुट्टा धोएर दिनुभएको उदाहरणले सेवाको अर्थ कसरी बुझाउँदछ? प्रश्न नम्बर 2, येशूले यहुदाको पनि खुट्टा धुनुभएको कुराले तपाईँको हृदयमा कस्तो प्रभाव पार्दछ? समाजले तल ठान्ने व्यक्तिको सेवा गर्ने विचारमा तपाईँको व्यक्तिगत चुनौती के हुन सक्छ? प्रश्न नम्बर 3, यस श्रृङ्खलामा उल्लेख गरिएका अवसरहरूमा अरूको सेवा गर्न तपाईँ यो हप्ता कुन एउटा व्यावहारिक कदम चाल्ने योजना बनाउनुहुन्छ र यसले तपाईँलाई येशू जस्तै बन्न कसरी मद्दत गर्दछ? हजुर, यिनै तीनवटा प्रश्नहरू तपाईँहरूलाई छोड्दै आगामी हप्ता फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको लागि यो सिकाइको कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।